सही हो।
फक, हेर्न केटा हो यो टङलङ टङलङ। ल मादरचोद, फक, गान्डु भयो त यार। फक, चरङ त आउँछ हुन त, अब धेरै टाढो त छैन। हेर्न केटा, ह्यान्डल यस्तो भयो यार, धेरै नै उडे जस्तो छ बाइक। हैट, यहाँतिर चलाएको म चाहिँ यहाँ भयो। छट मा चिकन यार, टुक्लुङ टुक्लुङ हल्लिएछ यार। फक हुने भयो यार केटा हो यार। अघिबाट कुदाएर थाहै नभएको के। छ्या मा चिकन, ह्यान्डल फुत्के फुत्किन्छ। कुदाउँदाखेरि त त्यस्तो फिल त हुन्न, बिस्तारै चलाउँदाखेरि चाहिँ फुत्केला जस्तो भाइब शान्त रहेछ के।
A few moments later.
मा चिकन फुत्किन्छ है क्या यार, ह्यान्डल स्यान्डल यार। केले धानिरहेछ यार। तट तट माचिसको खोल यार, ह्यान्डल त झन् झन् औडा हुँदै गयो यार। चरङ त जति सक्दो त्यति चाँडो पुग्नुपर्छ यार। फक, तर जति बिस्तारै चलायो उति डरलाग्दो भयो यार ह्यान्डल त यार। फास्ट कुदाउँदा चाहिँ त्यस्तो फिल हुँदैन होइन, बिस्तारै चलाउँदा त औडा फिल हुन्छ यार। ढक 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 ढक। ए अझै उकालो टर्न छ यार, उकालो पछि ओह्रालो, अनि फेरि एक उकालो, अनि ओह्रालो, अनि त्यो पछि चरङ। लगडा अब चाहिँ हामी 20 मिनट, 20देखि 30 मिनटभित्र चाहिँ छार्का भन्न आएको छ यार। के हो यार नामै बिर्सेँ, त्यहाँ पुग्छ होइन। कन्डिसन झनै लोडु भयो यार। हेर्ने केटा हेर, बिस्तारै हल्लाउँदा नि रे। ए देखेछ, बुझ्यो के भयो यो? यसको तलको टी हल्लिएको के, ह्यान्डल होइन के, यहाँ तलबाटै उस भयो के। ल मुजी, बुद्धिलाई फोन गर्नु पर्यो यार। भोसडी दुइटैले फोन उठाउँदैन यार।
देखाउनु त दाइ।
रोके, यहाँको के, यहाँको यी। ल केटा, यो भिडियो चाहिँ बुद्धिलाई हो। यहाँ तल दुइटैमा कहाँ खस्यो खस्यो लोडा लसुन, यहाँ लोडा लसुन जस्तो हेर्न ल, उसै छैन कि दुइटै साइडमा छैन। यता नि छैन होइन, लोडो होइन, यता छैन। देख्यो कसरी धानेछ भगवान् जानोस् है। यताको साइडमा पनि छैन के, कहाँ उड्यो उड्यो मादर कुल्ली। हेर्न देख्यो केटा हो, यता त झनै केही छैन, ढुवाङै छ। के अरे अँध्यारोहरू कि यस्तो हालत छ। यी ओइ के हो यो? ल मुजी, गोप्रोको ब्याट्री नल्याएर रहेछ यार। ल केटा, गोप्रोको ब्याट्री चाहिँ चेन्ज, ए गोप्रो भन्न आएको छ, DJI एक्सनको एक्सन क्यामेराको चाहिँ उस गरिसकेको छौँ हामीले, लोडा लसुन गरिसकेका छौँ। अब चाहिँ हामी डाइरेक्ट not हालेपछि बल्ल फर्ममा आउनेछौँ, किनकि झन् झन् बत्तर बत्तर हुँदै गएको होइन। त्यो त्यहाँको दुईवटा नट हुँदो रहेछ, दुईवटा नटै छैन के। अनि त्यो कसरी धानेछ थाहा छैन, हालसम्म चाहिँ धान्नलाई धानेछ।
त्यही भएर अब कतिखेरसम्म धान्ने हो थाहा छैन। त्यही भएर हामी चाहिँ अब आधा घन्टा जस्तो मात्र हो, त्यति बेर चाहिँ हामी कुदाउँदैनौँ, बिस्तारै जान्छौँ त भन्छ क्यारे मुखले मुजी। अहिले फेरि चलाउन लागेपछि पारा त्यही हो होइन। ल केटा हो, अब धेरै छैन माचिसको खोल। अब यस्तरी ओह्रालो जाने, त्यो पछि उकालो तर्ने, त्यो पछि ओह्रालो झर्ने, अनि त्यो पछि आउँछ। माको झ्याप्प ब्रेक हान्न पनि डर लाग्ने यार। आयो आयो, अब त आउँछ। ओए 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 ओए, निस्क्यो अब। ओए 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 ओए, ला निस्किन लागिसक्यो यार। अब त निस्किन्छ यार यो त यार, अन्तिम स्टेजमै पुगिसक्यो यार। ल फक हुने भयो नि त यार। अब त बिस्तारै चलाउँछ यार, भयो निस्किनलाई त निस्किन्छ यो। अब त मऱ्यो नि कुदाउनु हुन्न, बिस्तारै चलाउने। मा गुल्टी हालेछ भने म यता यता कुनातिर च्यापेर गुल्टाइदिने, फुत्केछ भने मा। अब त कुदाउनु न यार, औडाइ भइसकेछ केटा हो, कसम ढाँटे होइन, औडा भएछ ह्यान्डल अहिले त लास्ट के, कसम ढाँटे होइन, 80% धोचु भइसक्यो, 80%। लगडा यहाँको बाटो चाहिँ दादा जहिले पनि सिधै जान्थ्यो के, त्यो बिचको बाटोबाट जान्थ्यो। तर आज चाहिँ अह त्यो बाटो गयो भने यो खुलुत हुन्छ होइन, त्यही भएर म यो लङ कटै जान्छु। तेरिका, अब त धेरै छैन चरङ पुग्न। अब यति उकालो कटेपछि ओह्रालो अनि आइपुग्थ्यो, तर यति मात्र कट्न पाए सही हुन्थ्यो यार। चिकन ह्यान्डलले गर्दा यो पनि हान्न पाएन यार, भोलिको उकालो पनि सही मजा हुन्थ्यो क्या यार। त फक। सो गाइस, फाइनल्ली अब चरङ पुग्न लाग्यो। कमिलाको स्पिडमा गइरहेछौँ, बाइक अफ अन गर्दै। अहिले चाहिँ निन्द्रा लाएर औडा भइसकेछ अनुहार चाहिँ। अब चाहिँ धकाल्दै भयो भने जान्छ। लगडा अहिले चाहिँ ठ्याक्कै 11 बजी यहाँ आएको। यहाँ चाहिँ दोकान चाहिँ बन्द छ। अब फोन हानौँ के अरे, अब उठाउँछ कि उठाउन्न अब त। लगडा गान्डु भइयो, माथितिर पनि वर्कसप सबै बन्द छ अरे होइन। तल लगडा लास्ट फक सिचुएसन भएन, तल पनि बन्द, माथि नि बन्द, जताततै बन्द, बन्द नै बन्द है। भर्खर जवाङलाई फोन गरेको, बन्द छ अरे माथि नि है। ह्यान्डल त झन् अहिले त बत्तर भन्दा बत्तर भयो। यी ओए ए रन्डी, यी हेर्न, यी कतिखेर फुस्किन्छ थाहा छैन अब। यसको आयु एकदम कम छ अब त। हेर्न ल, यी कान्छी आउला नै हुन्छ यार। अनि नम्बर प्लेटै उडेछ त केटा हो। नम्बर प्लेट त कहाँ गयो कहाँ गयो, खुलुत्तै। बाइक खुलुत, नम्बर प्लेट खुलुत, सबै कुरा खुलुत। लगडा भर्खर दाइलाई फोन गरेको, दाइले यता मान्छे छैन अनि ढोका खोल्नै मिल्दै मिल्दैन अरे क्या भन्नाले मान्छे चापी सापी सबै तलै रहेछ। अनि त्यो भएर दाइले चाहिँ ऊ त्यहाँ तल सस्तो पसल भन्ने छ अरे, त्यहाँ चाहिँ एलङ्की सेलङ्की यताउता दुनियाँ दिवाना लोला लसुन पाउँछ अरे। त्यो खोलौँला अब त्यहीँ गएर मागेर अब के हुन्छ गरौँला। अब आफै बनाउने आफ्नो बाइक। राइट।
ल केटा दादा गयो अब सस्तो बजार। तर ए भगवान्, त्यो सस्तो बजार भन्ने खुलो छ यार त। संसार भरोसामै चला ए हो कि के भन्थ्यो क्यारे, अब केमा चला ए अब देखिन्छ। खुल्ला चाहिँ छ, अब माल पाउँछ कि पाउनु भन्ने कुरा हो। दिदी यहाँ मान्छे छैन, यहाँ बजारले पुरै खोजिदिनु गइरहेछ यार। अब पाउँछ कि पाउन्न भन्ने कुरा हो यार। त
One eternity later.
ल यो लोडा लसुन चाहिँ निकाल्ने होइन भनेपछि होला जस्तो छ है। यो मुला यो नै लुज भएर रहेछ कि यो भित्रको नट छ नि, यो दुइटै के धेरै उडेर दुइटै साइडको उस छ। हुन्छ जस्तो अब त होला जस्तो छ। त एउटा भयो अर्को नहुने, अर्को भयो अर्को नहुने। यो तलको यो लोडा लसुनै फुत्केछ फेरि। यो त के हुन्न, धन्य यो खसेन, धन्य यो माल चाहिँ खसेन, भाँच्या होइन,
यसले त भाँचिएको त होइन होला नि। यहाँ चेनले खाइसक्यो यो सबै।
चेनले खाइदिएछ।
छर्के बसिरहेको थियो मलाई के रहेछ यस्तो।
हत्ते यसले बुद्धिको टाउकोमा हान्नुपर्छ। अनि माथिको चाहिँ फाइनल्ली भयो। रफ्तार त यहाँ अब रकेट हान्दै गएर फर्किने अझै आज। वेट छोडिदिउँ चाहिँ, हालौँ हालौँ यत्तिकै हालिदिउँ पो हाल नि, जति गरे पनि नहुने।
सुक्खा भयो होला।
एउटा गर्दा अर्को, अर्को गर्दा हाली हेर्नु नम्बर प्लेट छैन, त्यसको तलको ढक्कन उड्यो।
यतातिर हुन्छ, यतातिर हुन्छ जस्तो लाग्यो त। यहाँ हुन्छ कि
ऊ त्यहाँ दुईवटा थियो क्या, कहाँ उड्यो उड्यो।
खतमै भएछ है।
ल म त जान्छु यार, धेरै धेरै धन्यवाद त। तेरिका नभए त गाँड गुलोट हुन्थ्यो यार। तेरिका जान्छु ल यार। कसको फोन आयो फेरि हिँड्दाखेरि यार माका। हट ल केटा यार, तेरिका धन्न बाइक बन्यो यार है। अब फेरि लाग्दिहालौँ होइन समय। ल अबि मेरो एनएमकी त कहाँ फालेँ यार मैले यार। ल केटा 40। हट अब त हावाको स्पिडमा जानुपर्छ। हट हल्का ह्यान्डल बाङ्गो हाले रहेछ मैले यार त। अनि पोजिसन नि हल्का तलै राखेको छ यार ह्यान्डलको। ल केटा फाइनल्ली लोमान्थाङ आइपुग्न लागिसकेको अवस्था। र अहिले चाहिँ बल्ल ह्यान्डल गुड भएछ, तर हाई लाग्छ बाइकलाई चाहिँ। बाइकलाई चाहिँ हाई लाग्यो, तर ह्यान्डल चाहिँ ढुक्क गुड भयो। ओहो मुच्याप यार, एक त स्योर बस्ने भयो यार पुग्दाखेरि त। उफ खासै नआएको यार मान्छेहरू।
लोमान्थान। सब दोकानहरू बन्द रहेछ, होटलहरू, वर्कसप। अहिले लोमान्थानमा उस रहेछ, के भन्छ अरे, अफ सिजन रहेछ। मुच्याप यार, कहाँ मुत्ने होला यार, हो यहाँनिर रोक्नु पर्ला त। हो टोयलेट हो क्या हो? ल यो टोयलेट हो क्या? टोयलेट जस्तो त। फक, टोयलेटै रहेछ। उफ, यहाँसम्म आउन कति टाइम लाग्यो त नि दादालाई। उफ, टाइम हेरौँ है, 12, 12:30। ल मुझे डेन्जर टाइम लागेको रहेछ यार। ल वाइल्ड टाइम लागेको रहेछ। छ्या। लगडा प्रदर्शन चाहिँ एकदम लोडा लसुनै भइयो है। अब त्यस्तै छ जिन्दगीमा है, लास्टै टाइम लाग्यो यहाँसम्म आउन पनि। 12:30 बज्यो। यो त एक्सएलआर भन्दा नि धोजु भयो त यार। छ्या। तर फर्किँदा चाहिँ हरिपान्छ है केटा हो। लगडा फेरि चेकपोस्टतिर पुग्न लागिसकेको छौँ बोर्डरको। अहिले भरे फर्किँदा चाहिँ उ त्यो पहाड चाहिँ चढ्नु पऱ्यो यार, अरू केही नगरे नि यार। लोडा लसुन त सुनसान छ क्या, एक्लै आएपछि सुनसान त अब सोलो राइड आएपछि सुनसानै हुन्छ होइन, तर मान्छेहरू पनि कोही छैन क्या बाटोमा नि। हेर्नु अफ सिजनमा त ढुस हुँदो रहेछ यार। चलाउनलाई मजा हो, रमाइलो चाहिँ त्यस्तो अब घुम्ने सुम्ने होइन, मान्छे त्यस्तो चाहिँ नहुँदो रहेछ अफ सिजनको बेला चाहिँ। त अफ सिजन त्यत्तिकै भने त होइन होइन। सबसे झ्याउ भनेको चाहिँ बाइक चलाउँदाखेरि अब बिग्रिहाल्यो भने चाहिँ वर्कसप सोर्कसप सबै बन्द के। धन्न मेरो त्यस्तो होइन पङ्चर सन्चर यहाँ बेरिङ सेरिङवाला काण्ड भइएन धन्न, नत्र मेरो त ओ my God आज यतै बास हुन्थ्यो, कति दिन बास हुन्थ्यो त। हाट। पोखरा दाइ।
एक्लै हो?
हजुर। लगडा चेकिङ सेकिङ गरियो, अब चाहिँ चल्दैछ। मामाहरू चाहिँ एकदम गुड थियो यार यहाँको पनि। हाइला र है के हो यार, बाइकै कुदे छैन यार, अलि भ्यार भ्यार गरे के। अब माथि अब सपिङ हान्ने भनेको अब पावर ब्याङ्क किन्नु पर्ला, अरू के, अरू त रक्सी सक्सी त किन्ने यार, ढाड दुख्छ यार। अब पछाडि बाँडेर लैजाऊँ भन्ने पनि छैन केही नै। के भयो यो गाडीलाई? ओ my God, danger शरीरै उस भएको। हेर्न बाइकले अलि राम्रोसँग पावर देखाएन के। लगडा फाइनल्ली आइपुग्यो है। इन्जिन नै अफ भयो छ्याक्क। ल मासला सब बन्द हो क्या। ल माका डक्स खुल्ला रहेछ। तेरि कुन चाहिँ पसल हो यार अब यार? हो रे हो कि उ त्यो हो यार, यो जस्तो लाग्थ्यो यार। यो हो क्या? यो हो कि कुन हो यार? जिमी दाईको कुन हो? हँ? पोखरा गयो हो र? ल माका डक्स। छ्या यस्तो जाडो छि।
ल केटा, आज चाहिँ समय हेर्ने भए चाहिँ समय चाहिँ कति बज्यो भने चाहिँ यहाँसम्म आउन चाहिँ लु जस्तो 3 बजेर 26। ल ए मुजी, यो त उसको टाइम पो त, चाइनिज टाइम पो त। मलाई ठिस भइरहेको मुजी, आए 3:30 बज्यो भनेर। ल तर अहिले चाहिँ टाइम चाहिँ 1 बजेर 14 मिनट गरेर रहेछ है। हाम्रो झिमी दाइ चाहिँ गायब भएछ। छ्या। ल केटा, यहाँ चाहिँ होइन, अनि चुनावको माहौल भयो भन्नु पनि लागेको रहेछ नि, प्लस चाइनिज ल्होसार भएर चाहिँ अहिले चाहिँ ठ्याप्पै रहेछ होइन भाइ?
हो दाइ।
अब चाहिँ कति दिनपछि आयो हुन्छ केटाहरू?
अब त आज चुनाव सकेर आयो हुन्छ केटाहरू चिल गर्दै।
है, नत्र चाहिँ अहिले यस्तै उराट लाग्दो, यता व्यापार जिरो छ है।
व्यापार अफ सिजन, चिसो नि यतिको। अब अफ सिजन पछि अब चुनाव सकेर आयो हुन्छ।
तल होटलहरू पनि टन्नै बन्द रहेछ।
टन्नै बन्द, मौसम नि ठिकको हुन्छ।
यहाँ नि मालहरू धेरै छैन।
छैन।
होइन त नि, सबै सकिसक्यो, ओल्ड स्टक हो।
हो दाइ।
त्यही भएर अब आउनै मन छ, आउनु मन छ भने त कसलाई रोक्न सकिन्छ र होइन।
हो दाइ, अब
तर आएर केही सपिङ गर्छु भनेछ भने चाहिँ त्यसको लागि चाहिँ होल्ड गर्नुहोस् होइन, किनकि अब चुनावपछि चाहिँ टन्नै सामान झर्छ, किनकि त्यति बेरसम्म तर जानु त चुनावसम्म पाउँदै पाउन, तिमीहरूले पनि झिन जानु पाउनु।
कहाँ पाउँछ अब चुनाव गयो बन्द हुन्छ, यो भोटर नि बन्द हुन्छ, इन्डियाको नि बन्द हुन्छ, साफ बन्द हुन्छ। अहिलेको यता भित्र गएर पनि व्यापारीहरू ल्होसार मनाउन गएको रहेछ, सब स्टक सकियो रहेछ। हामीले नि पाएको छैन यहाँ केही बेच्ने, यहाँ भएको नि ओल्ड स्टकहरू हो।
ए अब कहिलेबाट ठ्याप्प हुन्छ त नि यता चाहिँ?
अब चुनाव सकेर आएको हुन्छ सब चिल गर्दै।
अनि तिमीहरू चाहिँ कति कहिलेबाट त?
अब हामी त चुनाव सकेर यहाँबाट स्टक निकाल्दै गर्ने टक्कले।
ए बन्द चाहिँ गर्दैन?
भन्दै चाहिँ।
तर हाम्रो झिमी दाइ चाहिँ गायब रहेछ, अनि त बिजोग भयो। कहाँ हो पावर ब्याङ्क पाउने अनि कति पाउने हो?
हजुर झिक्ने दाइबाट कतिमा लानुहुन्छ त्यहीमा रेटमा भन्नु न।
महँगो भन्छ अरूले त यहाँ।
भन्नु न, म ल्याइदिन्छु, आउनु न, आफ्नै दाइ आउनु। कहाँको आफ्नै दाइले नि कहाँ।
ल केटा, यसो बुझेर आउँछु है म है। सुनको भाउ आकाश छुइरहेको छ, यहाँ सुन बेचिरहेको छ है। कति रुपियाँको सुन हो यो? यस्तो लाएर हिँड्नु पर्ला। ओ धन्यवाद। आम्बो, खै पावर ब्याङ्क देखाउन ठुलो सानो हेरौँ। अब झोला आँट्ने त्यही हो, झोला पनि छ कि फेरि पावर ब्याङ्क छनलाई। राइट, बबल टी एनर्जी कम भएर एनर्जी बुल हान्दै है, रेड बुल। भाइ यता खिच त, यता पनि देखाउनु पऱ्यो।
आज
यता खिच, माको चार्ज गर्दैछु अहिले बाटोमा गीत सुन्दै आउनु परेन, यस्तरी खिच्न होला।
ए भन्नु ए आबो दाइको ल।
ल केटा, मान्छे पुरै बोर्डर ए पोखराबाट आज है बोर्डरमा आएर हाम्रो बोर्डरकोमा एकदम बोर्डरमा आएर है यो सबसे दामी संसारको बवाल पावर ब्याङ्क किन्न आएको पोखरामा ग्याजेट प्लसमा नि पाउन्न।
ए प्लिज।
तर झोला चाहिँ मेरो सानो छ है, यत्रो छ है।
हजुर
अब किन्न त किनियो, अब यो लोडालाई सुन्दा कसरी हाल्ने भनेर तनाव परेछ कि। त्यसलाई अब के गर्नुपर्छ, नयाँ हो नि केटा फेरि हेर सिल प्याक।
ओ नयाँ दाइ शिल्पा हेर्नु न। ल अनबक्सिङ गरिहाल्यो दाइले।
मलाई थाहा कि भित्र के के हुन्छ। म घर छ के, घर चाहिँ सेतोमा छ कि, यो दुईटा चाहिन्छ रहेछ के।
हजुर
म चाहिँ किन दुईटा चाहिँदो रहेछ भने चाहिँ ट्राभल गर्दाखेरि म धेरै जस्तो त्यो बक्चोद गर्छ नि त भाइ, त्यो के भन्छ टेन्टी सेन्टी काट्छ नि त।
हजुर अँ
अनि त्यतिखेर एउटा मात्र पावर ब्याङ्क हो नि, अर्को पावर ब्याङ्क भएको भए त एउटा दोकानतिर कहीँ छोडिदिनु हुने, अनि राति आयो भने त्यस्तो गर्नु मिल्यो नि त, त्यही भएर।
टेप पनि चार्ज हुन्छ तपाईँको चाहिँ टेस्ला गाडीको हुन्छ नि, गाडीको पनि यस्तै लान्छ अरे क्या।
ल केटा जस ठिक छ, पावर ब्याङ्क आयो है फाइनल्ली। ब्याट्री चाहिँ 75% रहेछ, यो चाहिँ एकदम दामी छ पावर ब्याङ्क चाहिँ।
यो एकदम
यो चाहिँ मैले युज गरिरहेको, घर गएर पनि देखाइदिन्छु भरे। बोर्डर आयो पावर ब्याङ्क किन्नलाई।
आम्बो।
तेरिका, अब यहाँ हाल्न त मिल्यो क्या अरे, अब ढाड चाहिँ अलिकति दुखिरहेछ, सो हाल्छ एउटा दुईवटा फोटो खिच्नुपर्छ। अनि पफ चाहिँ अलिकति नपाउँदा, पछि पफ चाहिँ नपाउँदो रहेछ यता चाहिँ है।
हजुर पप त दाइ एउटै एउटै हो, तलको झन् सस्तो। यहाँको पप त फ्लेभरको स्वाद नै नआउने कि दाइ।
अलि लोडो
अँ
होइन,
लोडो होइन
अँ
सस्तो होइन, पाउँछ तपाईँको। कुन फ्लेभरको चाहियो? 800, 900, 1200मा, तिमीले चाहिँ 1500सम्म लिएर आऊ त्यो चाहिँ।
हो त दाइ यस्तो हुने रहेछ यहाँको पपहरू चाहिँ फ्लेभर चाहिँ खासै नआउने,
फेरि यहाँ चाहिँ इलिगल हो, त्यो लिएर आउनु पाउँदैन। तपाईँ एउटा म खानाको लागि भनेर तपाईँ लिएर आउनु पायो, नत्र चाहिँ धेरै ल्याउनु पाउँदैन।
इलिगल हो नि।
त्यो समात्दै रहेछ नि त, अस्ति समातिरहेको रहेछ त्यता त।
अँ
आम्बो,
हजुर, यता उता भित्र चाहिँ 1200सम्म पाउँछ, पाउँछ तपाईँको आफ्नै फ्लेभर एउटा एउटा
एउटा दुईटा पाउँछ
अस्ति मैले एउटा कस्टमरलाई त्यो दिइरहेको, मलाई दियो, मलाई पप त्यति मन पर्थ्यो, मैले उसलाई दिएको।
यो ठिक छ केटा, पफ सफ पनि एउटा दुईवटा पाउँदो रहेछ, किनकि धेरै ल्यायो भने चाहिँ उनीहरूलाई पनि सुनाउँछ, तिमीहरूलाई पनि ल्याङ गर्छ होला होइन। अनि दुईजनाले अनि कहाँ नि होइन त नि, तिमीहरूले गर्दा अब पफ बेचेर अरू पनि काम हुन्छ त होइन त नि। त्यस्तो चाहिँ उस गर्नु होला। बरु जुत्ता सुत्ता चाहिँ भाइले चाहिँ चाँडै आफ्नो भ्लग्समा होइन, छिरिङ बोर्डर छिरिङले हाल्छ है।
ओ दाइ।
बोर्डरमा के के अपडेट छ हाम्रो भाइको उसमा आउँछ। स्पेलिङ भनिदेऊ त भाइ।
TSERING BORDER।
मलाई त्यो हाउस अफ डटमा मेसेज गर ल।
हस्, हुन्छ।
त्यो म गुरुङमा चाहिँ चेक गर्दैन क्या, त्यहाँ चाहिँ भाइले चेक गर्छ, मलाई उस गरिदिन्छ क्या, म हालिदिन्छु कि त्यो उस गरेपछि पठाउ त्यहाँ।
हस्। ल, हस्, हुन्छ।
त्यो स्क्रिनसट के।
हस्, हुन्छ दाइ, हस्।
है। म जुन दिन चाँडै बनाऊ फेरि माका यो भ्लग हालिसक्यो मुला आउँदैन होला फेरि होइन। छिरिङ बोर्डर छिरिङ राख क्या, बोर्डर राख, बोर्डरको बारेमा अपडेट हुन्छ नि त होइन।
हस्, हुन्छ दाइ।
त्यही हो।
ल मेरोमा पनि आउनु।
हो, ब्रदरको नाम चाहिँ?
मेरो नाम चाहिँ दिन्डुप छिरिङ हो, तर सबले चाहिँ टाइगर भाइ भनेर चिन्नुहुन्छ।
ए टाइगर, ए बा, कतै जिमी कतै टाइगर, ओ my God.
अब सामानहरू एकदम सुपुत मूल्यमा होइन, जति सक्दो चाहिँ मिलाएर दिउँला यदि टाढाबाट आउनुभएछ होइन सबैजना।
हो। हो, तर यहाँ चाहिँ अलिकति झ्याउ चाहिँ के रहेछ भने चाहिँ अलिकति त्यो
अनि क्यु सिस्टम छ, त्यही भएर झ्याउ छ। अनि मेरोमा आउनु, खुसी भएर आउनु, तपाईँले तातो पानी फ्रीमा पाउँछ होइन। सक्दो चाहिँ आफूले जति सक्दो त्यति साथी गर्छु, त्यही हो।
हो हो, त्यही हो।
अनि मेरो सप चाहिँ तपाईँले देखाइदिनु।
सब त यता टन्नै छ, अहिले चाहिँ हल्का माल कम छ होइन, तर यहाँभरिमा चाहिँ अहिले हालैमा चाहिँ यता सब टेन्टभरिमा चाहिँ गाँठी चाहिँ यही नै हो, यत्तिको चाहिँ कहीँ पनि छैन होइन त नि। अरूमा चाहिँ अलिकति बिजोकै छ, किनकि अब उतैबाट मालै सब चाइनिजहरू चाइनिज न्यु इयर मनाउन गयो, तनाव छ।
यो अलि लोसार आयो, फेरि हिउँदो महिनामा चाहिँ धेरै व्यापारी हुँदैन।
अनि टाइगर ब्रदर तिम्रो नम्बर पनि छोडिदेऊ नि त, अनि भनिदेऊ नि त, अनि कोही कोही त कन्ट्याक्ट गर्छ नि त।
हुन्छ, 9846843955।
ल केटा जस आउनुभन्दा अगाडि चाहिँ टाइगर ब्रदरलाई नै कल गर होइन, किनकि यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति क्यु सिस्टम हुन्छ, त्यसले गर्दा अलिक झ्याउ हुनसक्छ होइन। अनि पछाडिबाट सेक्को अर्को बाटो हुन्छ कि होइन त नि, सेक्को।
अलि बाटो हुनुपर्छ होइन, आफै आफैले बाटो बनाउनुपर्छ क्या।
हो हो।
अब कुनैले चाहिँ क्यु सिस्टममा चाहिँ धेरै महँगो पनि लिन सक्छ होइन।
हो।
अहिले हाम्रो चाहिँ अब लिमिटेसन पनि हुन्छ, कसैले चाहिँ आफ्नै चिन्ने मान्छे आफ्नै आफन्त हुन्छ नि, अलि सस्तोमा पनि दिन सक्छ। अब तपाईँले मेरै नाम लिएर आएपछि होइन, हाम्रो नामै बिर्सेँ है,
हो। अँ, म गुरुङ।
गुरुङ दाईको अब गुरुङ सोल्टा भने होइन, सम्धिको नाम लियो, मेरो नाम लिएर आएपछि एकदमै सुपुत मूल्यमा जे पनि एकदम होइन, एकदम सस्तो, अरूभन्दा लास्टै सस्तोमा पाउँछ।
अँ, ढुक्क भएर। ल ढुक्क भएर आयो भने चाहिँ केटा अर्को टाइगर ब्रदरकोमा है जिएस टन्नै सामानहरू रहेछ। बिस्तारै बिस्तारै अब जुत्ता सुत्ता अब नयाँ नयाँ माल। अनि अर्को चाहिँ अलिक ब्याड न्युज चाहिँ के छ भने चाहिँ अब चाहिँ अब आउने लटहरू चाहिँ अलिकति महँगो भएर आउँदो रहेछ, किनकि नेपाल सरकारले पनि है, नेपाल सरकारले होइन त नि भाइ, मेन त ट्याक्स बढाइदिएछ कि होइन त नि।
एउटा चाहिँ ट्याक्स भरेको पहिला एउटा चाहिँ के भएछ भने चाइनिज पैसा छ नि, पहिला चाहिँ हाम्रो नेपाली उनीहरूको 1 रुपियाँ चाहिँ हाम्रो 20 लिन्थ्यो, अहिले चाहिँ उनीहरूले 22 लिन थालेछ।
ए 19 त्यस्तो 18 19 हुन्छ। अँ
अब 22 लिने बित्तिकै एउटा सामानको चाहिँ 40 रुपियाँ बढ्छ।
अँ
त्यही भएर चाहिँ पहिला चाहिँ 20 लिँदाखेरि चाहिँ अब 20 रुपियाँ नै हो नि, 1 रुपियाँको 20 भएपछि त 40 रुपियाँ बढ्दै गयो कि एउटा सामानकै 40 रुपियाँ बढ्दै गयो।
अँ
त्यही भएर
त्यही माथि ट्याक्स पनि बढाउनु लाग्यो।
अहिले यस्तो छ, अहिले यहाँ चाहिँ अब म सिधा कुरा हो, यहाँ चाहिँ पालाहरू छ नि, ट्याक्स 1 रुपियाँ तिर्नु पर्दैन, अहिले चाहिँ तिर्नु पर्दैन।
अँ अँ अनि त्यहाँबाट यता ल्याउनु नि पर्दैन?
अब ल्याउन पाउँछ, जति लिएर आउनु भयो, अहिले चाहिँ ट्याक्स चाहिँ तिर्नु परेको छैन, त्यही हामीले खुसी छ। पहिला ट्याक्स तिरेपछि त सामानहरू त लास्टै महँगो हुन्छ।
त्यही अलि त्यो तलै पाए जस्तो हुन्छ, त्यो पछि त तलै किने नै हुन्छ केटा, यहाँ कष्ट नगरे नै हुन्छ होइन त नि। त्यस्तो भएपछि नि यहाँ दोकानै छोडेर जान्छ नि होइन त नि, अरू अरू काम गर्छ नि जस्तै हो।
हो, अहिले हामीले धेरै अब यो बोर्डर खोलेर के हामीले रोजगार पनि पाए जस्तो हो। अब सब हामीले केटाहरू सबै विदेश उड्यो होइन, यङहरू सबै, अनि हामी पनि विदेश उड्ने प्लानिङमै हो होइन।
ओ तत्तरमै थियो।
अब बेरोजगारीमै बस्ने हो। अहिले यो खोलेर चाहिँ हामीले एकदमै रोजगार पाए जस्तो भयो क्या, आफै आफै भित्र बिजी हुन्छ क्या। पहिला पनि बट्टी बट्टी छिर्ने, तास म्यारिज खेल्ने अनि पैसा सपार्ने माग्ने, अहिले चाहिँ अब त्यस्तो भएन क्या, आफै लाइफभित्र आफै बिजी भयो क्या।
अँ
त्यो एकदमै
ओ काम भएपछि त त्यस्तो तास खेल्ने फुर्सद पनि पाउँदैन नि त। अलिकति अफ सिजनमा त पाइएला कि, अहिले अफ सिजन छ खेल्छ होला होइन त नि। अनि यहाँ चाहिँ सामान बाजी नै हुन्छ, पैसा भएन नि।
सामान सामान बाँकी अहिले खेलिन्छ त्यस्तै।
हो ल मेरो आयो एउटा
हजुर।
एउटा त्यही हो केटा कुरा चाहिँ होइन। अब म पनि एकछिन हल्का फुल्का उता ढुङ्गासुङ्गामा यसो फोटो खिच्नु पर्ला, अनि घरतिर फाँडी हान्नुपर्छ त।
टाढा छ केटा पुग्नु यार। आम्बो।
ल गुरुङ भाइले पनि मेरो धेरै शुभ के अरे एकदम welcome to border भन्छ होइन, एकदमै खुसी लाग्यो उहाँ यहाँसम्म देख्यो, दुईचोटि देख्यो अरे, मैले फर्स्ट टाइम देखेँ होइन।
म त धेरै आएँ यहाँ त। आम्बो।
फर्स्ट टाइम देख्यो, धेरै खुसी लाग्यो। फेरि पनि आउँदै गर्नु होला, हाम्रो यो बोर्डरले चाहिँ धेरै नै भाइरल गराउनु, होइन, अरू पनि घुम्न आउँछ, यसरी नै माया गरिरहनु होइन।
हजुर।
त्यही हो। अनि शुभ यात्रा छ, राम्रोसँग जानु, आफ्नो ज्यानको ख्याल गर्नु होइन।
हो, धन्यवाद।
निधार नै लागेको छैन भन्छ, यति माया होइन, खुसी लाग्यो लास्टै।
Thank you brother. ल भाइलाई पनि लास्टमा के भन्नु छ आफ्नो बारेमा है, मेरो बारेमा केही होइन, फेरि आफ्नो बारेमा।
हुन्छ ल, अब भन्नु धेरै त केही छैन होइन, अब त्यही भोटरको लाइफ हो हाम्रो त होइन। यहाँ सब
ए साँच्चै, अनि भोट कसलाई हो त नि?
अब भोटको कुरा त त्यही नभनौँ होइन, त्यो गाह्रो पर्छ पुलिसको कुरा त होइन, सो नगरौँ होइन, त्यही गाह्रो
गाह्रो पर्छ। जसले जित्छ त्यसलाई हो।
त्यही एक कोठाभित्र हुन्छ, जो थाहा नै हुन्न, मिडियामा चाहिँ सो नगरौँ होइन, गाह्रो हुन्छ फेरि।
ल केटा, जस टाइगर सोल्टीले चाहिँ एकदम मिलाएर दियो मलाई है। प्लस अब कोसेली पनि धेरै दिएको थियो तर बोक्न सकिनँ होइन त नि भाइ।
हो दाइ हो।
झोला यत्रो छ केटालाई, झोला देखाइदिउँ भने झोलामा मुला पर्स पनि अटेन, अनि पछि बाहिर राखेँ पर्स चाहिँ। अब यो सेल्फी स्टिक कता राख्ने हो कुन्नी, तनाव छ। अब यहाँ आइसकेपछि ढुङ्गा त फोटो खिच्नै पर्यो। अब यो ढुङ्गाले के गरेछ कुन्नी होइन, केही छैन मुला। ढुङ्गा फोटो खिचेर घरतिर जाने अब।
अब यही भोटर सिमाना नेपालको चिनो
जे सब केटाहरू चाहिँ मेन भनेको चाहिँ यहाँ आएपछि ढुङ्गा फोटो नखिचे पनि पावर ब्याङ्क चाहिँ किन्नु पर्यो कि होइन त।
हो। हो दाइ।
तिमीहरूको घर पावर ब्याङ्क छ भने पनि किन के केटा हो, यस्तो सस्तो छ कि होइन, तिमीहरूले तल लगेर 1000 2000 मजाले फाइदा खाएर बेच्न सक्छौ के।
हो
हो, त्यही भएर त्यति गरेपछि त 2-3 वटा पावर ब्याङ्क किन्ने होइन, 2-3 हजार आउँछ अलिकति भने नि उस उठ्छ नि त।
त्यही सस्तोमा मात्रै एकदम धेरै खप्ने फेरि है,
अँ खप्छ, राम्रो राम्रो छ त्यो, सस्तो भनेर खोयावाला होइन कि, चाइनिज त चाइनिजै हो, तर राम्रो छ कसम।
हामी यति चिसो ठाउँमा त्यही पावर ब्याङ्कले एक हप्ता काम चलाएको छ होइन, त्यहाँ तल त ढुक्क हो।
अनि ढुक्क भएर बसे हुन्छ। ल केटा, अब फोटोसोटो खिचिन्छ यहाँ, अनि चल्दैछ त। ल केटा, दुनियाँ बिहान फोटोसोटो खिचिसकेको छौँ र अहिले चाहिँ नेपाली टाइम चाहिँ कति रहेछ भाइ?
नेपाली अहिले चाहिँ 2 बजेर अब आधा मिनट हुन लाग्छ।
ल मा 2:30 बजिसकेछ भनेपछि हामी अब 2 2:30 भनेपछि 6 बजीतिर भित्र चाहिँ पुग्नै पर्यो। 2.5 घन्टामा त मरे नि पुग्दैन होला। जुमजुम पुग्छ भाइ, जुमजुम।
2 घन्टामा त गाह्रै होला दाइ,
2:30मा
सायद 3 घन्टातिर पुग्छ होला।
हो, 3:30, 2:30 गाह्रो हो
तिनीहरूको साफ रोड नै यस्तै छ।
है। नरोकी गयो भने त पुग्छ जस्तो भाइब्स पनि हानेछ है मलाई, नढाँटिकन भनेको। ल केटा हेरौँ अब चल्दैछ त। ल भाइलाई धेरै धेरै धन्यवाद है।
ल हस् हुन्छ, ल हुन्छ, ल हस्, thank you है।
पछि पछि नै आउँदा भेट्नुपर्छ भाइ, तल आउँदा नि यसो आउन चुक्क चुक्क होइन।
ल
ल best of luck for your YouTube border Tsering.
ल हस् हुन्छ, thank you. ल
ल केटा अब चाहिँ लाग्दैछ होइन। भाइहरूलाई धेरै धेरै धन्यवाद। टाइगर, हाम्रो भाइको नाम चाहिँ के अरे? छिरिङ, बोर्डर छिरिङ। ल हामी चाहिँ चल्दैछ भाइ यार, ढुक्क भाइ यार, अब संसार जित्न जानुपर्छ। ल केटा अब चल्दैछ है त। आमा ल केटा गयो यार, 2:30 बजिसक्यो रहेछ यार है। बिचरा भाइले आफ्नो पफ पनि दियो यार है। अनि हाम्रो टाइगर ब्रदरले नि एकदम मिलाइदियो मलाई। अनि प्लस कोसेली पनि टन्नै दिएको थियो कि, तर अर्धै अटेन क्या झोलामा, त्यही पनि अब अटेको जति चाहिँ हालेछु क्या अरे। त्यही हो, अब खासै भिडियोहरू आउनु होला, म कतै पनि रोक्दैन जस्तो छ यस्तो छाँटकाँट हेर्दाखेरि चाहिँ। हेरौँ अब। भ्यू त बब्बाल दिएछ यार, यताको ल्यान्डस्केप त अति वाइल्ड देखेछ यार केटा ल्यान्डस्केप त। त्यो माथि हिउँ, यो त हिमाल त होइन यार, यो त पहाड हो बे, हिमाल जस्तै देखेको है। उताको त हिमालय हो क्या। हेर्न केटा ल्यान्डस्केप, ए मादरचोद, एक फोटो त हान्छु यार। आमामामा लाखौँको ल्यान्डस्केप यार। ओ सिट हट। ल केटा यो ल्यान्डस्केप त अति वाइल्ड बल दिएछ यार, हेर्नु ए साइको बवाल देखेछ यार। टाइट एकैछिन यता जानु पर्यो यार, यो त वाइल्ड क्रेजी भ्यू छ यार। हट। आमामामामामा। टाइट। यहाँनिरबाट। हट। तर कसम यार, यहाँबाट त क्रेजी नै देख्छ यार। तट। रोक्दै नजाम भनेको यार, रोक्नै मन लाउने ठाउँ क्या, यस्तो बवाल। तट। उफ, अब चाहिँ रोकिन्न केटा, अब चाहिँ रोकिन्न। यत्तिकै मेस्मराइजिङ भ्यू देखेपछि यसलाई फ्लप हान्ने भ्यू त गाह्रै छ पाउन अब। उफ, अब चाहिँ डाइरेक्ट तलतिरै गएर भेटौँला ल है। उफ। हा। ल केटा, झर्दाखेरि त पुरै रफ्तारमा झरिरहेछौँ। अब धेरै जस्तो त ओह्रालो ओह्रालो छ कि, उता अलिअलि चाहिँ उकालो छ, धेरै उकालो त छैन। अब त म्याक्सिमम् चाहिँ ओह्रालै छ, त्यही भएर अब ढुक्क हुन्छ फर्किँदाखेरि त होइन। पावर पनि मिठो फाल्छ क्या रे, अलिअलि उकालोमा त जे होगा देखा जाएगा होइन। हो, अब यहाँ पनि अब कुदिहाल्यो नि, अब कुद्न सुरु गर्छ है अब। अझै कुदेन, कुदेन, कुद्यो, कुद्यो, कुद्न सुरु भयो है, कुद्यो बल्ल। त्यस्तो त कुदे छैन यार, फुलै हो यार। अलि हाई लाग्दो रहेछ क्या जाडो भएर बाइकलाई नि। सन पनि कस्तो सानो फाल्यो जस्तो लाग्यो क्या। मामाहरूले के भन्छ अब? मिठो कुद्न सुरु भयो त। छ्या, आँखा केसिर। सिधै जानुपर्छ क्या है, सिधै जानु पर्यो यार। रोक्दैन जस्तो लाग्थ्यो हो कि रोक्छ हौ? ए रोक्छ साँच्चै, यहाँ यता जानुपर्छ। गयो हुन्छ। सुदीप गुरुङ। हजुर, जाँदा हुन्छ। ल केटा, योपालि चाहिँ म सिधै जान्छु। तेरिका, सिधाको बाटो अलिअलि भने नि अफरोड छ, उताको बाटो त अलि लोडो जस्तो, राम्रो त राम्रो छ, राम्रो बाटो चलाउनु मन लागेन कि फेरि। ल केटा, यो बाटो चाहिँ धेरै पछि आएको थिएँ कि म होइन, धेरै राम्रो भयो रहेछ यताको बाटो चाहिँ। म त धेरै पछि आएको यार। यो पुल भर्खरै भर्खरै बन्दाखेरि आएको थिएँ, यो धेरै पछि आएको यार यो बाटो यार। लास्ट टाइम आएको भनेको त्यही अमित भाइ हामी ट्रायम्फ ढकाल्दाखेरि, ए ट्रायम्फ होइन स्क्र्याम, रोयल एनफिल्डकै स्क्र्याम ढकाल्दाखेरि आएको थिएँ यार। त्यति याद छ यो बाटो। त्यो पछि चाहिँ खोइ आजै आएको, त्योभन्दा अगाडि त झनै यादै छैन कहिले आयो। तर यो बाटो पनि छ, मजा छ यार चलाउनु त। कुन बाटो लामो पर्छ यार, यो पर्छ कि उताको यार? सो गाइस, हामी चाहिँ लोमान्थाङ आइसकेका छौँ। आइसक्यो भने हुन्छ होइन, पेट्रोल हेरौँ म त्यहाँ पेट्रोल पम्पमा, ए त्यहाँ किराना पसलमा बसेर पेट्रोल हेरौँ। पुग्छ जस्तो लाग्यो भने फेरि जान्छ, नत्र अलि उता गएर हाल्छौँ। स्याङ्बुचेमा गएर हाल्नु पर्ला जस्तो छ यसो बाइक हेर्दाखेरि त। अलि स्पिड पनि हाई लगाइरहेको छ बाइकमा यार। हेर्नु पुगेको छैन है, अलि हाई चाहिँ अलिक बेसी लगाइरहेको छ भुक्सेलीलाई। ओहो लोमान्थाङ वहाँ पुग्नु छ अझ यार। ल यहाँ पेट्रोल हेर्नु पऱ्यो कति छ। Let's see. Petrol पनि धेरै खाएको छ बाइकले तर यार। साँच्ची यार। पेट्रोल हेर्नु पऱ्यो कति खाएको। आधी पेट्रोल त पोखेरै सकिन्छ यार। लगडा पेट्रोल चाहिँ पागल खाइरहेछ यार यसले यार। आम्बो, बिहान 10 लिटर, अहिले 4 लिटर। ओ my God, यो साला त यसको कार्बोरेटर ट्युनिङ गर्नुपर्छ। हेर्न केटा, उहाँ मुनि छ 2 लिटर हालिसक्यो, छाटकाट छैन। बाइकमा चाहिँ 4 लिटर पेट्रोल हालेँ। अनि अहिले चाहिँ 3 बजेर 15 मिनट गर्छ। अनि भर्खरै चाहिँ थम्बनेल सम्नेल के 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 बनाउनु बाँकी थियो कि युट्युबको, त्यो गरेर भ्याएँ क्या अरे। अब डाइरेक्ट जोमसोममै भेटौँ ल। अब चाहिँ मा कसम कहीँ रोक्दिनँ म। कस्तो यार। के भयो यार यो बाटोलाई यार, थैत। पहिला कस्तो राम्रो थियो, ए, राम्रो त होइन तर यतिको लोडो चाहिँ थिएन, योभन्दा चाहिँ राम्रो थियो। अहिले त लौडा ललित पुरा ल्यान्डस्लाइडै आए जस्तो छ त यो बाटोमा त। ओए, ल्यान्डस्लाइडै आएको हो क्या हो? आम्बो, कहाँ पुग्यो? सो गाइस, फाइनली स्याम्बुचे आइसक्यो। पेट्रोल कति छ हेर्नुपर्छ यार। पेट्रोल बबाल धेरै खायो मेरो बाइकले यार। औडा खा, औडा आली आली हुन्छ नि एउटा लास्ट वाइल खा। तगडा बाइकले त यार मान्छेलाई पानी, मान्छेले पानी के खान्छ र, यसले त डेन्जर पेट्रोल खामा आज त मासले यार। धेरैको टेन्सन छ, त्यही माथि कालो धुवाँ। एकताल यो तलको हेर्नु पऱ्यो के छ मादर कुल्लीको यो। ए, केही नै हुन्न दाइ। अब चाहिँ पावर देला जस्तो छ है। दिएन मुजी, त्यस्तै छ यार, ल अब त्यस्तै छ यार, पावर देला भनेको त्यस्तै छ, सेम, नो चेन्ज।
Meanwhile.
मादरचोत अर्को तनाव फेरि। के भयो लाम्टो? कहाँको तार के भयो यार फेरि यार, मा कसम छ्या। ल मुजी। के हो यार त?
हेलो।
ए, लाइनै गयो लाम्टो।
लाइनै गयो?
अँ।
फ्युज गयो, फ्युज।
फ्युज गयो। लामो। हट। फ्युज। माचिकन।
दाइ।
मासला चलाउँदाखेरि त देखाइरहेको थियो त न्युट्रल स्युट्रल।
न्युट्रल स्युट्रल चाहिँ देखाइरहेछ।
अघि देखाएको थियो कि फेरि गयो?
त्यो कुद्दाखेरि देखाउँछ कि दाइ, त्यो अफ हुँदाखेरि चाहिँ देखाउँदैन कि।
हँ?
त्यो फ्युज गयो भने होइन, ढकाल्दा नि स्टार्ट हुन्छ कि दाइ।
ढकाल्दा नि स्टार्ट हुन्छ?
अँ, गियरमा।
हो र?
हो नि, फ्युज गयो भने गियरमा ढकालेर नि स्टार्ट हुन्छ कि दाइ।
अनि त्यतिकै चलाएर आउने?
म दाइ?
अँ।
यो एयर फिल्टर कति हो सेतो?
एउटा 1500 वाला छ, एउटा 1200 वाला छ, त्यो हेर्नु।
त्यो 1500 हो, त्यसै सेतोवाला होइन।
ल ल, ढकालेर हुन्छ स्टार्ट?
हुन्छ दाइ, हुन्छ।
मलाई त किन किन यहाँ तार लुज भयो जस्तो लाग्यो कि कहाँनिरको।
के भन्छ, ब्याट्रीको तार त मैले अस्ति ठिकै गरेँ हो।
होइन, अगाडिको के मिटरतिरको?
मिटरतिरको कुद्दाखेरि त्यो मिटर बल्छ होइन त दाइ अनि?
अँ।
हो, त्यही हो क्या दाइ, अब त्यो ढकालेर स्टार्ट हुन्छ कि दाइ।
हो?
हो, हो।
ल।
ल।
खै, अब हेर, आश गर, भर नपर भने यही हो। ए भगवान्, एकचोटि स्टार्ट भयो त माचिकन अफै गर्दैन मान्छे। अलिकति तल गएर उस गर्नुपर्छ, नत्र फेरि धक्का हान्नुपर्छ। खोइ देखाउँदै देखाएन तारले न्युट्रल स्युट्रल नै। अलिकति तल। त्यति अरे यति उस छ होइन, त्यहाँनिर त मैले जसै स्टार्ट गरेर भगाउनु पर्छ। ऊ भर्खर देखाएको थियो, ऊ, ए, ऊ। सेल्फै हानेर म चुत बनाएको हो कि म चुत हो कि के हो खास? बाइक चाहिँ लुडो जस्तो, भ्यू चाहिँ हो आम्बो लाखौँमा एक। हत्तेरिका, बल्ल यहाँ पुग्यो। मुड खराब, भेजा खराब, प्लग ढुस, के के हुने हो यार। माइकको ब्याट्री पनि सकियो, यो इयरफोनको, यो लामो इयरफोनको ट्याक ट्याक कहाँ छ यार, यहाँ रहेछ। लामो। माछिका। रोडी। फक। छ्या। फ्युजै उड्यो, धक्का हानिदिनु न। हँ? तेरिका। फ्युजै उड्यो कि? वहाँबाट धकाल्नु त। एक धालाई। यामा भयो त। धन्यवाद। धन्यवाद भयो यार। तेरिका। ल केटा, फाइनली जोमसोम आइपुगेको छ, तर वर्कसप चाहिँ कतै खुल्ला छैन। फ्युज कहाँ गएर हाल्ने हो कुन्नि यहाँ, टर्न अफै टर्न अफ छ यार। यता हो, लमा पर कपडा पसल 8 बजीसम्म खोल्छ भन्थ्यो कि 8 बजिसकेको र हो यहाँ अब। कहाँ हेर्ने यस्तो फेरि? हत्तेरिका।
दुनियाँ दिवाना लोडा लसुन गऱ्यो, लास्टमा प्रब्लम रहेछ मादरचोद ब्याट्रीको। अहिले ब्याट्रीको तार चुटाइदियो भने माछीको नै उहिले आइपुग्ने मान्छे हो यो लोडा लसुन। ब्याट्री ढुस पऱ्यो भने यस्तो हुन्छ, जुन चाहिँ मेरो भयो। तर साटिदिन्छ ढुक्क हो, तर साटिदिए पनि यस्तो दुःख पाउँथेन। गाह्रो। ल केटा, दादाको यहाँ पेट्रोल हाल्ने कार्यक्रम हुँदैछ यता चाहिँ। यस हाम्रो भ्याएको बरले एकदम राम्रोसँग हेरिदियो यार, धन्न यार। त तेरिका। कति कति पुगेछ खै हेर। पोखिन्छ क्या धेरै हाल्यो भने। ल चल्दैछ। चिलमा दादा, चिलमा। Slow and steady wins the race भन्छ क्या अरे। हात सात गलेर औडा भइसक्यो। ओ सिट, के हो यो? सो गाइज, रुप्चे झर्ना आइसकेको छौँ र यहाँ राति राति के बनाउने काम भइरहेछ यार यता यार। देखेछ र अब भोइस त सुने छैन होला केटा हो। यो यस्तो खै के गरिरहेछ, पुरा उस बनाइरहेछ कि यहाँ अलकत्रा अलकत्रा। के गर्दै यार, अर्को पनि बनाउँदै हो क्या? खै केही देख्दैन, कालो कालो बाइक। के गरेको यहाँ? खै केटा, के न के गर्यो होला। So guys, finally we are here at Beni. Right. जहाँबाट सुरु गरेको थिएँ त्यसलाई इन्ड गर्ने बेला आइसकेको छ। तर म आज अलिक साइको साइको भएको छु केटा हो, खासै साइको भएको मेरो दिमाग है। कसम, कति धेरै इलुजनहरू देखिरहेको छु कि अब तिमीहरूलाई जग्गा भाने जस्तो हुन्छ कि के हो होइन। औडा औडा कुरा देखेर बसेछु यार मलाई यार। यो जङ्गल सङ्गल यो रुख सुख त होइन, अर्कै कुरा देख्छ यार। रुख होइन, अर्कै कुरा देख्ने के माकुरी। पेन्टै पेन्ट जताततै त्यतै त्यतै। के भएको कुन्नि, इलुजन भइरहेछ मलाई यार, कसम यार। औडा इलुजन भइरहेछ आज यार। साइको साइको कुरा देखिरहेको छु कि मैले माछा। अनि यहाँ नम्बर प्लेट, ए नम्बर प्लेट त छैन, हरायो। अब डिबी किलर र उस चाहिँ हेर्ने हाल्नु पऱ्यो। छ्या, के बनाएको यस्तो? कहाँ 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 उस गर्ने होला है? यहाँ यहाँ ठिक हुन्छ यार। यहाँको बत्ती पनि रहेछ यहाँ ट्याक्क। उफ। यो मऱ्यो मेरो ज्यान। हट। मालढुङ्गा। काँडेमा पुग्यो, पानी दन्कियो। घर पुग्न लागिसक्यो, काँडेमा पानी दन्कियो। निन्द्रा लाहा, 12 पनि बज्ला, खत्तम, खुलिसै। आइसक्यो। केटा, फाइनली घर आइसकेको छ र बाइकको हालत देख्न सक्छ, यस्तो छ। फ्ल्यास पनि बलेको छैन किनकि मेरो मोबाइलमा धेरै उसै छैन, ब्याट्री 2% मात्र छ, त्यो भएर फ्ल्यास बाल्न मिल्दैन। At last, that's the end of the video for today. र राइडको विषयमा चाहिँ भोलि नै कुरा गरौँ ल। अब चाहिँ सुत्दिएको त डोजु भयो यार केटा दा।